यो नेपालको औषधि उद्योगमा धेरै विकास भएको छ, तर गर्नुपर्ने अझ थुप्रै काम रहेछन्।
छैन।
त्यो थुप्रै काम गर्नलाई सरकारको सहयोग र एकदम अर्गनाइज रूपमा सरकारले सहयोग त गरि नै रहेछ, तर अझ एसर्टिभली, एग्रेसिभली अलि राम्रोसँग सहयोग चाहिने रहेछ भन्दाखेरि त्यो के हो त भन्दा कसरी यो विन विन सिचुएसन गर्ने, त्यो चाहिँ मलाई लाग्यो। र यसबिचमा मैले बिमाका समस्याहरू पनि केलाउने मौका पाएँ र मेरो तिनवटा नै मेरो प्रायोरिटी मैले सेट गरेको थिएँ। एउटा बिमामा सुधार, अर्को औषधिको व्यवस्थापन जुन हाम्रो छ देशैभरि त्यसमा सुधार, र हाम्रो खरिद प्रक्रिया, किन औषधिको खरिददेखि लिएर मेडिकल इक्विपमेन्ट सबै खरिदमा लिङ्क हुन्छ र हाम्रो मन्त्रालयका धेरै साथीहरू निलम्बित पनि भएको अवस्था, त्यसले गर्दा यसमा पनि केही न केही प्रब्लम छ, यसलाई सुधार गर्नुपर्छ भन्ने मेरो भनाइ थियो।